है विशेष यस च्यानल जनजनको बोली अलगडालाई हेरेर बस्नुभएका जति पनि हाम्रा श्रोताबिन हुनुहुन्छ है, महानुभावहरू हुनुहुन्छ है, हामी आज 37 नम्बर समष्टि है, हाम्रा सभासद दावा तेन्जी शेर्पाज्यूको निर्देशमा हामी आज अलगडामा छौँ है। यहाँ हाम्रा अलगडाका प्रधानज्यू, प्रधानज्यू साथै सदस्यज्यू है हाम्रो यहाँ उपस्थित हुनुहुन्छ है। विशेष आजको एउटा तपाईँहरूलाई एउटा मुख्य जानकारी दिनको निम्ति हामी यहाँ आएका थियौँ है, जुन चाहिँ हाम्रो तपाईँको भन्नुपर्दाखेरि जिटिए है, जिटिए प्रमुख कार्यपाल है श्रीमान अनित थापाज्यूको परामर्शमा है हाम्रो जति पनि सूचना एवं है सांस्कृतिक विभागद्वारा है आयोजित हाम्रो पुरै जिटिए क्षेत्रमा एउटा गायन प्रतियोगिता भइरहेको छ है। तसर्थ हामी 37 नम्बर समष्टि आयोजक वर्गले पनि हामी 25 तारिक है, यही जनवरी 25 तारिक यहीँ अलगडा हाम्रो समुदाय भवनमा गर्ने एउटा निर्णय गरेका छौँ। तसर्थ उक्त तपाईँको अडिसनमा है जति पनि हाम्रा अलगडावासी है, जति पनि हाम्रा 37 नम्बर समष्टिका जति पनि गायकी अथवा गायन क्षेत्रमा अब आफ्नो प्रतिभा आफ्नो कला लिएर बस्नुभएका जति पनि हाम्रा कलाकारहरू हुनुहुन्छ है, तपाईँहरूलाई यहाँबाट एउटा निमन्त्रित अथवा हामी तपाईँलाई सूचितै गर्न चाहन्छौँ है। तपाईँहरू हामीसँग सम्पर्क राखेर है, तपाईँहरू अलगडावासी हुनुहुन्छ भने हाम्रो प्रधानज्यूसँग है चाँडै नै सम्पर्क गरेर यो फर्म आएको छ, यो फर्म तपाईँहरूले लिइदिने, यो फर्म भरेर तपाईँहरूले हामीलाई नै अथवा हाम्रो प्रधानज्यूलाई नै सबमिट गरिदिने यहाँबाट म भन्न चाहन्छु है। र केही नियमवाली छ है फर्ममा, के छ भन्दाखेरि प्रथममा त यो प्रतियोगितामा है 16 वर्षदेखि लिएर 40 वर्षभित्रसम्मको हाम्रो प्रतियोगिताहरूले पार्टिसिपेट गर्न सकिन्छ है। र तीमध्ये भन्नुपर्दाखेरि जति पनि तपाईँहरू प्रतियोगिताहरू हुनुहुन्छ तपाईँहरूको निम्ति तिनवटा स्तरमा यो प्रतियोगिता राखिएको छ है, जुन चाहिँ समष्टि स्तर, साथै महकुमा स्तर अनि जिल्ला स्तर लिएर है, जुन 25 तारिक हुन गइरहेको है यो हाम्रो समष्टि स्तरको अडिसन हुनेछ है। त्यसको बादमा तपाईँहरू सेलेक्ट भएर यहाँबाट तपाईँहरू एउटा महकुमा स्तरमा जानुहुनेछ, त्यसको बादमा हाम्रो जिल्ला स्तरमा। त्यसरी नै क्रमैसँगले तपाईँहरू पार्टिसिपेट गर्नु सक्नुहुन्छ। र जति सक्दो तपाईँहरू अब गाउँघरमा बसेर है अब कतिजना खटिरहेको हुन्छ, तर आफ्नो कला है प्रतिभालाई लुकाएर है, र यो एउटा राम्रो सुनौलो मौका अनि सुनौलो अवसर पनि आएको छ है, तपाईँहरू अघि आउनुहोस् र आफ्नो प्रतिभा तपाईँले प्रदर्शन गर्न सक्नुहुनेछ। र केही शब्दहरू है हाम्रो अलगडा प्रधान सुमित छेत्रीज्यूकोबाट पनि तपाईँले सुन्नु।
नमस्कार है, विशेष यो च्यानल हेरिरहनु भएको सम्पूर्ण महानुभावमा है र विशेष गरी जिटिएद्वारा है जुन चाहिँ गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन है हाम्रो कल्चरल इन्फर्मेसन एन्ड कल्चरल डिपार्टमेन्टद्वारा आयोजना गरिएको जुन चाहिँ जिटिए आइडल छ है, जिटिए आइडलको अघि हाम्रो महासचिवले तपाईँलाई बताइदिनु भयो है। जुन चाहिँ अडिसन छ त्यो अडिसन 25 तारिक अलगडाको कम्युनिटी हलमा हुने तय भएको छ, जसमा चाहिँ 16 वर्षदेखि लिएर 25 वर्ष ए माफ गर्नु 40 वर्षसम्मको नानीहरूलाई, 16 वर्षदेखि 40 वर्षको नानीहरूलाई यो हाम्रो जुन चाहिँ कार्यक्रम छ त्यो कार्यक्रममा भाग लिन सक्नुहुनेछ, जसको फर्म्सहरू छ है। तपाईँहरूले हाम्रो सन्तुक ग्राम पञ्चायतमा हुनुहुन्छ भने तपाईँले कन्सर्ट एरिया मेम्बरलाई फोन गरेर तपाईँले ग्राम पञ्चायत कार्यालयबाट पाउनुहुनेछ यो फर्म है। एउटा हामी सेन्टर बनाइदिन्छु, तपाईँले हाम्रो एरिया मेम्बरलाई फोन गर्नुहोस्, तपाईँ एरिया मेम्बरले नै तपाईँहरूको फर्म्सहरू राखिदिनु हुनेछ है। र विशेष गरी एउटा सानो म तपाईँ यसमा जोड्नु चाहन्छु है, 25 तारिक अलगडामा चाहिँ 24, 25, 26 तारिकको दिन पनि एउटा श्रीमान दावा तेन्जीको जुन चाहिँ भिजनमा है उहाँको लिडरसिपमा चाहिँ अलगडामा पहिलोचोटि फर्स्ट अलगडा स्ट्रिट फेस्टको सुरुवात साथसाथै यो जुन चाहिँ हाम्रो लोसर पर्वलाई मध्यनजर राखेर है एउटा लोसर पर्व हाम्रो समष्टिमा विभिन्न धर्मावलम्बीलाई विभिन्न हिसाबले हामीले कार्यक्रम गर्दैछौँ है। त्यसको साथसाथै 24, 25, 26 चाहिँ अलगडामा first Algada street festival under the leadership of हाम्रो श्रीमान दावा तेन्जी शेर्पाज्यूको लिडरसिपमा हुनेछ है। त्यही दिन हामी एउटा लोसर पर्वको पनि जसरी अस्ति क्रिसमस पर्वको हामीले उद्घाटन गऱ्यौँ। त्यसरी नै हामी लोसर पर्वलाई लिएर पनि त्यही दिन उद्घाटन गर्नेछौँ है। र स्ट्रिट फेस्टिभल लिएर हामी बादमा तपाईँहरूलाई प्रेस कन्फरेन्स दिनेछौँ। अहिलेलाई यति नै जानकारी दिन चाहन्छु कि 24 तारिकको हाम्रो यो 24 तारिकको दिन हाम्रो स्ट्रिट फेस्टिभल सुरु हुनेछ। 25 तारिकको दिन हाम्रो जिटिए आइडल बिहान दिउँसो हुनेछ है। र बेलुका तपाईँको विशेष गरी ब्याप्स, जो हाम्रो एउटा हामीसित संलग्न रहेको भाइहरूको एउटा संस्था छ है, ब्याप्सको जुन चाहिँ तत्वावधानमा मन्त्रको जुन चाहिँ एउटा कार्यक्रम उहाँले राख्नु भएको छ 25 तारिकको बेलुका है। र 26 तारिकको दिन है गणतन्त्र दिवसको के अरे कार्यक्रम साथसाथै विभिन्न कार्यक्रम साथसाथै राति साँझमा the dusty roads जो ब्यान्ड हुनुहुन्छ हाम्रो है, उहाँले पर्फर्मेन्स गरेर 3 दिनको हाम्रो कार्यक्रम पनि छ। यो पनि आज महासचिव भएको बेला तपाईँलाई जानकारी दिँदैछु है। र वृत्तान्त रूपमा कार्यक्रमको हामी अलग्गै प्रेस कन्फरेन्स गरेर तपाईँलाई जानकारी दिनेछौँ।